नमस्कार, रेड टेलिभिजन हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण आदरणीय दर्शकमा हार्दिक स्वागत छ कार्यक्रम लोकमञ्चमा। लोकमञ्च तपाईँ हेर्दै आइरहनु भएको छ। गीत सङ्गीतसँग सम्बन्धित जानकारी, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म गुन्जने लोकलयमा आधारित गीत सङ्गीतहरू, लोकबाजा, लोकनृत्य, लोकभाका, लोकगीत सङ्गीतको संरक्षण, सम्वर्धन, प्रवर्धनका निम्ति विभिन्न सामाजिक सङ्घ संस्था, विशेष त कलाकारले गर्ने कलाकारिताको सँग, कलाकारसँगको सवालसँग बोल्ने त्यस्ता सङ्घ संस्थासँग आबद्धता भएका व्यक्ति व्यक्तित्वसँगको कुराकानी, कलाकारका सर्जकका कुरा, कतिपय भनौँ न पर्दा अगाडि र पर्दा पछाडिका कलाकारहरूका विभिन्न आफ्नै महत्त्व गीत सङ्गीतमा आफ्नै तवरले हुन्छ, उहाँहरूसँगको कुराकानी, अडियो भिडियोसँग सम्बन्धित जोडिएका कलाकारसँगको कुराकानी पनि तपाईँ हेर्दै आइरहनु भएको छ। कुराकानी गर्दै अघि बढ्ने क्रममा हामीसँग एकजना आज अतिथि हुनुहुन्छ, जसको स्वरमा सिर्जनामा रहेका केही गीतहरू राम्रो पनि भएका छन् र केही आउने क्रममा रहेका पनि छन्। उहाँले गर्नुभएको गीत सङ्गीतको जुन कामका कुरा, सोचका कुरा, विचारका कुरा आजको कार्यक्रममा हामी उहाँसँग चाहिँ कुराकानी गर्दै त्यसरी अघि बढ्छौँ। र आज हामीसँग रहनुहुने कलाकार अतिथि गायक हुनुहुन्छ प्रदिप परियार। उहाँसँग कुराकानी गर्छौँ, उहाँलाई कार्यक्रममा स्वागत गर्छौँ। स्वागत छ प्रदीपजी, आराम हुनुहुन्छ?
नमस्ते दाइ, एकदम आरामै छु दाइ।
के छ अहिले गीत सङ्गीतहरू, नयाँ गीतको पनि तयारी गर्दै हुनुहुन्छ?
हजुर दाइ, अहिले भर्खरै अब कालो चस्मा केलाउनु के अरे हेर्नुपर्ने मान्छेले नहेरे रचनाजीले र मैले गाएको नयाँ गीत अहिले टिकटकमा अलिअलि व्यापक हुँदैछ।
टिकटकमा
टिकटकतिर अडियो चाहिँ आइसकेको छ, युट्युबमा अब भिडियो आउने क्रममा छ।
भिडियोको तयारी हो?
हजुर।
ए, गीत सङ्गीतप्रतिको रुचि सोच पहिलेदेखि नै हो तपाईँको?
हजुर, बच्चादेखि नै सानैदेखि गुनगुनाउँदै हिँड्ने, अब स्कुलतिर प्रोग्रामहरूतिर गाउने गर्थेँ।
सानैदेखि
अनि मलाई चाहिँ एकजना मेरो फुपू दिदीको छोरा प्रकाश कार्कीढोली भन्ने दाइले मलाई चाहिँ एउटा दोहोरी साँझमा काम गर न त भाइ, तिम्रो स्वर पनि राम्रो छ, त्यहाँनिर तिम्रो भविष्य चाहिँ सङ्गीतमा देख्छु म, त्यहाँनिर जाऊ भन्नुभयो र अनि त्यहाँ रोदी घरमा काम गरेँ। त सुन्धारा इन्द्रेणी रोदी घरमा काम गरेँ। 2-3 महिना काम गरेर फेरि अर्को यता बागबजार रमाइलो चौतारी दोहोरीमा पनि काम गरेँ। धेरै दोहोरीहरूमा काम गरिसकेँ। अहिले चाहिँ अब रोयल नेपाल रोदी घर लाजिमपाटमा काम गर्दैछु।
दोहोरी साँझमा आउनुहुन्छ है, गीत गाउने होइन, त्यसरी नै चल्दैछ।
हजुर, गीत गाउने बजाउनेहरू।
ए, वाद्यवादनमा पनि त्यो रुचि र सिकाइ त्यो हुँदै पनि अघि बढिरहेछ।
हजुर। हजुर हजुर, अब यता स्टुडियोतिर पनि म सनैहरू रेकर्डिङ गर्छु, त्यसको साथसाथै गीतहरू पनि यसो गाउँछु, अलिअलि कम्पोज गरेको छु।
ठिक छ, निकै राम्रो। जन्म चाहिँ तपाईँको कहाँ कहाँ जन्मिनु भयो?
बजारमा जम्मा। हजुर, जन्म चाहिँ मेरो सैलुङ 7 दोलाखा सैलुङ 7 फस्कु साउते भन्ने ठाउँमा। हजुर,
ए, दोलखा फस्को, ए साउतेतिर है।
फस्कु साउते। हजुर,
के छ अब त्यतातिर चाहिँ? हुन त अब तपाईँको पहिलेदेखि नै गीत सङ्गीतको रुचिहरू हुने कारणले गर्दाखेरि चाहिँ त्यो गीत सङ्गीत, साङ्गीतिक माहौल, साङ्गीतिक माहौलको रुचि आकर्षक चाहिँ कस्तो हुन्थ्यो गाउँमा हुँदाखेरि?
गाउँमा चाहिँ अब विशेष गरी म चाहिँ हाम्रो अब बुबाहरू बाजेहरू यस्तै बाजाहरू बजाउने गाउँतिर आफ्नो संस्कृतिहरू जगाइराख्नु भएको र मलाई पनि त्यसमा रुचि लाग्यो मनमा, अब सिक्न पाए हुन्थ्यो, केही गर्न पाए हुन्थ्यो भन्ने रुचि राखेको भएर चाहिँ अलिकति सनाई बजाउन चाहिँ सिकेँ मैले।
सनाइमा बजाउनलाई सिक्नु
हजुर, सिकेँ मैले। अनि त्यहाँबाट के त्यस पछाडि मैले स्कुलको प्रोग्रामहरूतिर पनि सनाई बजाउने, बाँसुरी बजाउने, त्यस्तै त्यस्तै वाद्यवादन मादलहरू पनि बजाउँछु मैले। यस्तो बजाउने कुराहरू प्राय मैले सारङ्गी र गिटार बाहेक प्राय बजाइराखेको हुन्छु रोदी घरतिर पनि। यस्तै यस्तै छ अब बजारमा चाहिँ जम्मा 3टा मात्र गीत आएको छ मेरो।
जे होस्, तपाईँ आफ्नो ठाउँमा हुँदाखेरि जस्तो गीत सङ्गीतको रुचि आकर्षण तपाईँलाई भनौँ न, जस्तो केही बाँसुरी होइन, मादल सनाईहरू बजाउने त्योतर्फ पनि छँदै थियो, साथसाथमा गीत गाउने सुन्ने होइन, त्यो कस्तो खालको थियो?
हजुर।
जस्तो सहभागी हुने कुनै कार्यक्रमतिर तपाईँलाई बोलाउने सम्झिने
हजुर हजुर, स्कुलबाट हुने कार्यक्रमहरूमा सहभागी हुनलाई धेरै नै रुचि राख्थेँ म।
गीत गाउनलाई अघि बढ्थेँ। त्यस्तै त्यस्तै हुँदै अब प्रायः गीतहरू चाहिँ मैले अलि पुरानो पुरानो गीतहरू सुन्छु, यस्तो मारुनी गीतहरू, रेशम थापा दाईहरूको गीत, यस्तै अब झलकमान गन्धर्वको गीतहरू, यस्तै प्रायः जस्तो चाहिँ अल्लारे नानी केसी गीतहरू, त्यस्तो पुरानो झलकमान गन्धर्वको गीत चाहिँ गुनगुनाउन एउटा मन पनि लागिरहेछ मलाई अहिले यो माहौलमा।
जस पुराना गीतहरू धेरै सुन्ने। ए ए झलकमान गन्धर्वलाई सम्झिएर उहाँलाई
हजुर, सम्झिएर एउटा गीत गाउन मन, उहाँको गीत चाहिँ म धेरै गाउँथेँ, अल्लारे नानी केसी।
बाँसुरीमा पनि धुन निकाल्नुहुन्थ्यो होला।
बाँसुरीमा पनि त्यही गीत बजाइराख्ने, त्यही हो मेरो म्युजिकको बेस राख्ने गीत पनि अल्लारे नानी केसी।
ए त्यो बाँसुरीमा तपाईँको त्यो धुन, त्यो ताल त सबैले त्यो बेलामा स्वर त थाहा पाउनुभयो होला होइन? गाउँमा रहँदाखेरि गाउने स्वरको सम्बन्धमा चाहिँ कस्तो भन्नुहुन्थ्यो बस्तीमा हुँदाखेरि,
हजुर, गाउँको के अरे गाउनको लागि चाहिँ अब
गाइरहँदाखेरि तपाईँका स्वरको सम्बन्धमा चाहिँ
स्वरको सम्बन्धमा चाहिँ अब यसो अब ठिक ठिकै त्यस्तो लय हालेर त त्यत्रो उत्कृष्टता गाउन आउँदैन थियो, ठिक ठिकै गाउने कोसिस चाहिँ गर्थेँ। अनि गाउँतिर प्रोग्रामतिर यताउति गाउँदाखेरि पनि सबैजनाले भाइ तपाईँको स्वर एकदम राम्रो छ, तपाईँको म्युजिकमा भविष्य छ, तपाईँ अलि अघि बढ्नु होला भनेर सबैजनाले सल्लाह सुझाव दिनुहुन्थ्यो।
विद्यालयतिर अरू सुन्नेहरूले?
कसैले अब टिप्सहरू जस्तै आफ्नो हौसलाको लागि जस्तै पाती स्वरूप लगाइदिनुहुन्थ्यो कसैले, त्यस्तै त्यस्तै थियो। सङ्घर्ष चाहिँ धेरै नै गरे हो दाइ मैले।
गजब राम्रो हुन्छ। तपाईँले झलकमान गन्धर्वलाई सम्झिनु पनि भयो, सम्झिन्छु पनि भन्नुभयो उहाँको स्वरको गीत सुनाएर है।
हजुर। हे हरियो भन्नु त्यो काँचो पात, पहेँलो हो मैली सुरती, जुगैर भरि मैली हुँदैन भने के लाउनु पिरती, जुगैर भरि मैली हुँदैन भने के लाउनु पिरती। अल्लारे नानी केसी माया लाउने तिम्रै बेसी नहुनु रहेछ र, अल्लारे नानी केसमा बिरानो देशमा मै परेर नभुल हो, मै परेर नभुल।
गजब गजब राम्रो है।
यस्तै यस्तै अहिले रुवाखोकीको कारणले गर्दाखेरि, अहिले मौसम चेन्जको कारणले गर्दा अहिले स्वर पनि त्यस्तो खासै खुल्या छैन।
त्यसरी जे होस् त्यो गीतहरू पहिले सुन्ने गाउने, पछि अब यसरी सुनिरहँदा गाइरहँदाखेरि चाहिँ तपाईँ दोलखामै हुँदाखेरि काठमाडौँ गएर गीत सङ्गीतका कुराहरू यसो बुझ्छु सिक्छु गर्छु भन्ने त्यो चाहिँ योजना बनाउनु भएको थियो?
त्यो चाहिँ मेरो सानैदेखि अब म यस्तो लोक स्टारहरू अनि भोइस अफ नेपाल, नेपाल आइडलहरूको धेरै हेरिरहेको थिएँ त्यो कार्यक्रमहरू। अनि मलाई पनि मनैदेखि इच्छा जागेर आउँथ्यो क्या, म पनि यसरी कहिले जाने होला, यस्तो कहिले हुने होला, कसरी जान सकिन्छ होला त्यो ठाउँमा भनेर चाहिँ कोसिस चाहिँ गर्थेँ।
ए त्यो सोच त्यो विचार चाहिँ तपाईँको थियो पहिलादेखि?
हजुर, थियो सानैदेखि, बच्चैदेखि क्या त्यस्तो रुचि चाहिँ सानैदेखि थियो मलाई सङ्गीतप्रति
जस्तो लोक शैलीका गीतहरू सुनिरहँदाखेरि, लोकगीत दोहोरी गीतहरू सुनिरहँदाखेरि होइन, विशेष त मनपर्ने अथवा कलाकार गायक उहाँहरूका गीतहरू सुन्ने भन्ने त्यस्तो थियो कि थिएन?
थियो।
को को?
रेशम थापा दाईको गीतहरू सुन्थेँ, अनि झलकमान गन्धर्व उहाँको भइहाल्यो। अरू हाम्रो सरोज लामिछाने दाईको गीत पनि सुन्थेँ, अनि हाम्रो उता रामेछापको रामकुमार दाईको गीतहरू उहाँले गाइराखेको धेरै फलो गर्थेँ।
जे होस् सबैका गीतहरू।
सबैका गीतहरू प्रायः सुन्थेँ म। अब आधुनिक गीतहरू पनि गाउँछु मैले। ए सङ्गीतमा त अब कुनै उनै हुँदैन, सीमै हुँदैन भन्नुहुन्छ होइन। प्रायः अब मान्छेहरू चाहिँ कुनै यो काठे क्षेत्रको, यो पश्चिमी, यो यता देउडा भन्नुहुन्छ नि, तर प्रायः सङ्गीतको त अब अर्थै हुँदैन कि, जहाँको पनि सङ्गीत भनेको सङ्गीतै हो जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर म काठे गीत मात्र पनि गाउँदिनँ, यता पश्चिमतिरको गीतहरू पनि गाउने कोसिस गर्छु, सबै खाले गीतहरू गाउने कोसिस चाहिँ गर्छु।
सबै खाले सबै ठाउँमा गुन्जने गीतहरू,
अब आधुनिक गीतहरू पनि प्रायः म दोहोरीमा पनि आधुनिक गीतहरू गाउँछु, यता पश्चिमतिरको देउडा गीतहरू गाउनलाई, सेलो गीतहरू, हाम्रो के अरे उता जयनन्द लामाजीको गीत पनि गाउँछु, तामाङ सेलो गीतहरू।
सेलो गीतहरू, आजभोलि त दोहोरी साँझमा सेलो गीतहरूको पनि माग बढ्दैछ नि होइन, सबै खाले गीतहरू।
हजुर हजुर हजुर।
अब काठमाडौँ आइसकेपछि चाहिँ गीत सङ्गीतका त्यो चरणहरू, कुराहरू सिक्न बुझ्नको लागि, लाग्नको लागि चाहिँ प्रयास के गर्नुभयो सुरुवातमा?
सुरुवातमा त मैले सङ्गीतहरू चाहिँ सिकेन। मेरो सङ्गीत भनेकै अब गाउँतिरै यसो गुनगुनाउने गाउने कोसिस गर्दा गर्दै अलिकति सबैजनाले राम्रो छ राम्रो छ राम्रो छ भन्दा भन्दै अब मैले चाहिँ अब राम्रै त होला नि भन्ने हिसाबले सङ्गीतहरू पनि सिक्नलाई रुचि गरिनँ क्या। सबैजनाले सिक्नु सिक्नु, तपाईँले अझ सङ्गीत सिक्दा चाहिँ राम्रो हुन्छ, यसरी गाउँदा पनि राम्रो त छ, तर अलिकति सङ्गीत सिक्यो भने पनि तपाईँको लागि प्लस पोइन्ट हुन्छ, धेरै राम्रो हुन्छ, स्वर खारिन्छ भन्ने सरसल्लाह चाहिँ सबैजनाले दिनुभएको हो। तर दोहोरी साँझमा छिरेँ म। दोहोरी साँझमा छिरिसके पछाडि मेरो सङ्गीत क्लासै दोहोरी साँझ भयो त्यहीँनिर।
ए, त्यहीँबाट नै हरेक कुरा सिक्नु।
हजुर
तर अब के छ, सिक्यो भने त अरूले दिनुभएको त्यो सुझाव त गीत सङ्गीत अनुसारको, गीत सङ्गीतको क्षेत्रमा त कलाकारिता क्षेत्रमा लाग्ने, गायन पेसामा अझै लाग्नेहरूको लागि त राम्रै पनि हो।
हजुर। प्राय अब चर्चित चर्चित कलाकारहरू दोहोरी साँझबाटै आउनुभएकोहरू पनि हुनुहुन्छ। दोहोरी साँझ चाहिँ म चाहिँ हाम्रो सङ्गीतको लागि चाहिँ एउटा पाठशालै हो भन्न चाहन्छु म चाहिँ। त्यहाँ हरेक कुराहरूको गीतहरू गाउन पर्ने हुन्छ। त धेरै ठाउँको अफरहरू पनि आउँछ त्यहाँनिर, पूर्व पश्चिम मेची काली सम्पूर्ण ठाउँको आउँछ कि त्यहाँनिर। अनि सुनेर भए पनि जसरी भए पनि अब त गेस्टहरूलाई चाहिँ खुसी पारेर पठाउँ भन्ने चाहना पनि हाम्रो हुन्छ र त्यहाँनिर गाएर अनि कोसिस गरिन्छ, गाउने कोसिस गरिन्छ त्यहाँनिर।
दोहोरी साँझमा काम गरेको कति समयपछि चाहिँ पहिलो गीत तपाईँले सार्वजनिक गर्नुभयो?
मेरो दोहोरी साँझमा 6 महिना पछाडि एउटा गीत चाहिँ रेकर्ड गरौँ न त कस्तो हुँदो रहेछ, कत्रो हुन्छ जस्तो लाग्यो मनमा चाहिँ, त्यस्तो लाग्ने कि। तर मैले चाहिँ सुरुमा चाहिँ असिम दाईलाई भेटेँ, मेरो गाउँको दाई हुनुहुँदो रहेछ दोहोरीमा। अनि भाइ कहाँ हो घर भन्नुभयो, मेरो घर चाहिँ दाई दोलखा हो भनेको, मेरो पनि दोलखा हो भाइ भन्नुभयो। अनि दाईले तिमीलाई म सपोर्ट गर्छु, एउटा गीत गरौँ भन्नुभयो र दाईले मलाई एउटा गीत दिनुभयो, सुन्दर दोलखा गीत, म जन्मेको दोलखा चरीकोट भन्ने बोलको गीत चाहिँ दाईले ल भाइ गाउन त तिमी र म मिलेर भन्नुभयो र गाइयो पनि, गीत पनि अलिअलि हिटै भयो दोलखातिर चाहिँ।
पहिलो गीत है, राम्रो भयो।
हजुर हजुर।
त्यसमा शब्द तपाईँको शब्द
शब्द मेरो होइन, दाइकै हो, सबै दाइकै हो, मेरो स्वरमा चाहिँ मेरो हो।
ए उहाँको ए
पछि अनि मलाई आफै गर्ने उत्साह बढ्यो, त्यो गीत दर्शकहरूले धेरै मन पराइदिनु भयो। यो त तपाईँले को गाउनुभयो गीत रहेछ त भन्नुभयो। अलिकति दोलखातिर जाँदाखेरि अरू साथीभाइहरू भेट्दाखेरि चाहिँ सबैजनाले राम्रै रेस्पोन्स दिनुभयो, तपाईँको स्वर एकदम राम्रो छ, तपाईँको सङ्गीतिक क्षेत्रमा चाहिँ भविष्य छ भनेर सबैजनाले सल्लाह दिनुभयो। त्यसो भन्दा भन्दै अब मलाई अझै जोस बढ्दै आयो कि।
पहिलो त्यो प्रस्तुतिबाट चाहिँ अरूले दिनुभएको सुझावलाई चाहिँ बुझ्दा र मनन गर्दाखेरि उत्साह र ऊर्जा थप मिल्यो,
हजुर, उत्साह बढ्यो मनमा, अनि अर्को पनि गर्ने जोस जाँगर बढेर मैले तामाकोसी सुस्ताए सुस्ते भन्ने गीत मेरो सङ्गीतमा र शम्भु नेपाल दादाको चाहिँ लिरिक्स अनि परिमला तामाङ घलान दिदीको स्वरमा रेकर्ड गरियो। अनि दर्शकहरूले त्यो पनि लगभग लगभग मनै पराइदिनु भयो। अहिले 3,50,000 भ्युज जान सफल भएको छ। मलाई त्यो भ्युज चाहिँ मलाई 8-9 मिलियन गए जस्तो फिल भयो क्या, त्यस्तो अब हुन्छ नि मनमा त्यस्तो खुसी लाग्यो दाइ।
त्यो खुसी हो, निकै राम्रो। ठिक छ, अन्य चर्चा पनि गर्छौँ हामी। तपाईँ रे टेलिभिजन हेर्दै हुनुहुन्छ र प्रस्तुत भइरहेको छ कार्यक्रम लोकमञ्च।
लोकमञ्च तपाईँ हेर्दै हुनुहुन्छ र टेलिभिजन मार्फत प्रस्तुत भइरहेको छ र आजको कार्यक्रममा हामीसँग अतिथिको रूपमा हुनुहुन्छ जो गीत सङ्गीतको क्षेत्रमा केही गर्छु भनेर पहिलेदेखि नै उहाँले सोच राखेर गीत सङ्गीतको क्षेत्रमा केही गर्दै अघि बढिरहनु भएका जो गायक हुनुहुन्छ प्रदिप परियार, उहाँसँग कुराकानी गर्दै अघि बढ्दैछौँ। प्रदीपजीको पहिलो गीतबाट जुन तपाईँले सोचे भन्दा पनि राम्रो पनि भयो, त्यसपछि अर्को तामाकोसी सुस्ताए सुस्ते पनि गर्नुभयो, त्यो झन् एकदम राम्रो भयो।
हजुर, त्यो पनि झन् उत्कृष्ट भयो। अब आउँदैछ कालो चस्मा के लाउनु के रे हेर्नुपर्ने मान्छेले नहेरे, त्यो गीत एक टुक्का गाएर सुनाउन चाहन्छु दर्शकमाझ।
त्यसले त्यो नयाँ गीत ए हुन्छ,
राम्री केटी गर्छन् नि ताना तान, मै हुँ कान्छी नेपालको शाहरुख खान। राम्री केटी गर्छन् नि ताना तान, मै हुँ कान्छी नेपालको शाहरुख खान। कालो चस्मा के लाउनु के रे, हेर्नुपर्ने मान्छेले नहेरे। कालो चस्मा के लाउनु के रे, हेर्नुपर्ने मान्छेले नहेरे, हेर्नुपर्ने मान्छेले नहेरे। यो गीत चाहिँ रचना रिमाल सिस्टरले र मैले गाएको गीत हो। हाम्रो प्रकाश पुरी दाईलाई मनैदेखि सम्मान गर्न चाहन्छु। उहाँले पनि उहाँको शब्द, उहाँले धेरै गीतहरूमा शब्द भरिसक्नु भएको छ, धेरै हिट गीतहरू पनि छ उहाँको।
उहाँको शब्द
अनि मैले दाईलाई चाहिँ रिक्वेस्ट गरेँ, दाई हजुरको म फ्यान हो, तपाईँले मलाई सानो सहयोग गर्नुपर्छ, मैले यस्तो यस्तो गीत गर्न लागेको छु, दाईले चाहिँ मलाई साथ सपोर्ट दिनुपर्छ भनेर दाईलाई रिक्वेस्ट गरेँ। अनि दाईले पनि हुन्छ भाइ, मैले सकेको भाइलाई म गर्छु भन्नुभयो। दाईले चाहिँ भाइको प्रतिभा छ, यस्तो मान्छेहरूलाई भाइ मैले मनैदेखि सहयोग गर्न मन लाग्छ, मैले के गर्नुपर्ने हो, कुन ठाउँमा के गर्नुपर्ने हो, तपाईँलाई म भरपुर साथ दिन्छु भन्नुभयो। दाइले साथ पनि दिइराख्नु भएको छ, त्यस्तो निस्वार्थ भावनाले साथ दिइराख्नु भएको छ, मलाई अझै खुसी लाग्छ दाइले। कोहीले त अब हुन्छ नि शब्द भरेको पनि पैसा लिने त्यताउति अब हुन्छ नि, त्यो चाहिँ दाइले मैले दाइ तपाईँलाई यसो हजुरको दुःख सुख हेर्छु है भन्दा पनि पर्दैन भाइ, मलाई तपाईँले सम्झिनु भयो त्यही खुसी लाग्यो, मैले नयाँ मान्छेहरूलाई धेरै नै सपोर्ट गर्न मन लाग्छ भन्नुभयो। मलाई नि झन् उत्साह बढेर आयो मनमा त्यसो भनेपछि त।
एकदम स्पष्ट र सहयोगी कलाकार हुनुहुन्छ उहाँका।
हजुर, सहयोगी। हजुर, उहाँ दाईको गीत पनि एउटा मलाई गुनगुनाउन मन लागिरहेछ। उहाँको गीत म प्रायः दोहोरीमा गाइ पनि राख्छु।
ए गाइरहनुहुन्छ।
पिरतीमा जाल र झेल गरी मेरै कुरा काट्छौ रे गाउँभरि, भत्काइहाल्यौ मायाको घर, टुट्नु थियो टुटीको नाता हाम्रो, भइगयो अब बदनाम नगर। जाल र झेल गरी मेरै कुरा काट्छौ रे गाउँभरि, भत्काइहाल्यौ मायाको घर, टुट्नु थियो टुटीको नाता हाम्रो, भइगयो अब बदनाम नगर। उहाँको गीत चाहिँ म धेरै नै गाइरहेको छु रोदीघरमा।
यो त अलिक पहिले नै उहाँको सिर्जनामा आएको गीत हो, लगभग 70तिर।
हजुर, एकदम मार्मिक लाग्छ क्या मलाई चाहिँ, गाउन मन लाग्छ अनि प्रायः म गाइरहेको हुन्छु हजुर प्रकाश पुरी दादाको गीत चाहिँ।
उहाँका शब्दमा धेरै गीतहरू पनि छन्।
हजुर, धेरै गीतहरू
आफै पनि सिर्जना तपाईँ केही केही गीतहरूमा गरिरहनु भएको छ होइन? विशेष त आफ्नो सिर्जना चाहिँ गर्दाखेरि कस्ता कस्ता कुराहरूलाई विशेष सिर्जनामा चाहिँ प्राथमिकता राख्नुहुन्छ?
गरिरहेको छु। हजुर, मैले चाहिँ अब प्रायः स्याड गीतहरू चाहिँ अहिलेसम्म गरेको छैन, यस्तै रोमान्टिक गीतहरू गर्छु। अनि यस्तै रोमान्टिक गीतहरू चाहिँ गाउन मन लाग्छ प्रायः, खासै स्याड गीतहरू चाहिँ त्यति गाउन मन लाग्दैन। होइन, सिर्जना चाहिँ त्यस्तो फुट्दैन क्या, यस्तो रोमान्टिक गीतहरू मात्र सिर्जना गर्न मन लाग्छ क्या मलाई चाहिँ।
गाउन चाहिँ सबै खाले गाउन मन लाग्छ।
गाउन चाहिँ सबै खाले गाउन मन लाग्ने, स्याड गरौँ भन्छु तर कोसिस चाहिँ गरिरहेको छु, स्याड त्यसलाई सङ्गीत गर्नै आउँदैन मलाई त्यस्तो।
ए
दाइ अब यस्तो तामाकोसी सुस्ताए सुस्तै बैगुनलाई सम्झने म उस्तै, यो गीत मेरो आफ्नै सङ्गीतमा रहेको गीत हो। यो गीत पनि छोटो गाएर सुनाउन चाहन्छु। जाउँ त भने कता जाउँ भेट्नलाई, ठाउँ पाइएन तिम्रो याद मेट्नलाई। जाउँ त भने कता जाउँ भेट्नलाई, ठाउँ पाइएन तिम्रो याद मेट्नलाई। तामाकोसी सुस्तायो सुस्तै, बैगुनीलाई सम्झने म उस्तै, हो बैगुनीलाई सम्झने म उस्तै।
यो चाहिँ तपाईँको लयमा होइन,
हजुर, मेरो सङ्गीतमा रहेको गीत हो दादा यो चाहिँ।
राम्रो पनि भएको कुरा भनिहाल्नुभयो है।
हजुर, यो पनि धेरैले मन पराइराख्नु भएको छ।
अझै यो गीतले अरू अरू गीत सङ्गीत पनि गरौँ, गीत सङ्गीतकै क्षेत्रमा लागौँ भने अर्को थप हौसला उत्साह थपे।
हजुर, झन् उत्साह बढ्यो मलाई यो गीतले, सबैजनाले रुचाइदिनु भयो। अर्को अब मेरो कालो चस्मा अघि गाएर सुनाइहालेँ त्यो।
हो, जे होस् गीत सङ्गीतका कामहरू गरिरहँदाखेरि नै होइन, अब जस्तो अब दोहोरी साँझको पनि तपाईँको त्यो अनुभवका कुराहरू हो।
हजुर
दोहोरी साँझमा चाहिँ जस्तो सुरुवातमा तपाईँले आफ्नो एकजना नातेदार मार्फत चाहिँ होइन, जो उहाँले सुझाव सल्लाह तपाईँको प्रतिभालाई कदर गर्दै त्यो ठाउँमा जानको लागि होइन, पुग्नको पुर्याउनको लागि पनि एउटा माध्यम बन्नुभयो नि त।
हजुर हजुर हजुर
सुरुवातमा दोहोरी साँझमा चाहिँ कतिको गीत सङ्गीत एउटा तपाईँले अफिसियल्ली गीत गर्दाखेरि त असिमजीसँगको त्यो सहकार्य गर्दाखेरि सहज पनि भयो, त्यति अप्ठ्यारो गाह्रो स्टुडियोदेखि लिएर एरेन्जका पक्षदेखि लिएर होइन, भिडियोसँग सम्बन्धित कुराहरू त पहिलोचोटि गर्दाखेरि कति गाह्रो भयो भनेर धेरैले भन्नुहुन्छ नि त।
हजुर, धेरै अनुभव भयो। हजुर हजुर, धेरै गाह्रो हुन्थ्यो नि, दाइले गर्दा मलाई धेरै प्लस पोइन्ट भयो, सबैजनासँग चिनजान भयो, स्टुडियो एरेन्ज गर्ने ठाउँदेखि लिएर भिडियो गर्ने दाइले नै सहकार्य गरिराखेकै मान्छेहरूसँग मैले सहकार्य गरिरहेको छु दाइ अहिले पनि।
तर दोहोरी साँझको सुरुवातमा चाहिँ यत्तिको सजिलो भएन कि क्या?
दोहोरी साँझको सुरुवातमा त सुरु सुरुमा त गाह्रै भयो दाइ, अलिकति सुरतालहरू हामीलाई थाहा हुँदैन नि त तालहरू, अनि अलिकति नजान्दाखेरि अब अलिकति गाह्रै गाह्रै भयो, अलिकति हुन्छ नि यो भाइले त अलि नजान्ने रहेछ जस्तो टाइपको, अलिकति किर्याएर बोल्न खोज्ने त्यस्तो त्यस्तो पनि अलिकति अनुभव गरियो। अनि धेरैले अलिकति हेपचेप गर्न खोज्ने नजानिसके पछाडि त्यस्तो गर्नुभयो। तर पछि चाहिँ मैले सबै सुरतालहरू चाहिँ जानिसके पछाडि चाहिँ अनि कसैले त्यस्तो भन्ने ठाउँ चाहिँ पाउनु भएन।
सबैलाई एउटा ल अब प्रदिप परियारको पनि गजबको स्वर, गजबको कलाकारिता क्षेत्रमा पछिसम्मको लागि उज्जवल छ भन्ने खालको त्यस्तो खालको प्रशंसा पाउनु।
हजुर, हो त्यस्तो फिल गर्नुभयो होला। अब मेरो ठ्याक्कै दोहोरी साँझमा छिर्ने बित्तिकै 6 महिना पछाडि गीत पनि आयो। स्टुडियोतिर पनि सनाई रेकर्ड गर्ने अवसर पनि पाएँ आफ्नै गीतमा।
स्टुडियोतिर हो, अघि अघि जुन सुरुवातमा पनि भन्नुभयो स्टुडियोतिर जस्तो सनाई त्यो होइन फुकिरहँदाखेरि सनाईको त्यो तालहरूको बारेमा सम्बन्धमा जस्तो अब तपाईँले भोकलसँग सम्बन्धित त मैले कतै केही सिकिनँ भन्नुभयो, सनाईको त केही सिक्नुभयो होला?
हजुर हजुर, सनाई पनि सिकेन हजुर मैले।
सिक्नु भएन।
सनाई मेरो त्यही गाउँमा यस्तो बिहेतिर इष्टमित्रहरूको कार्यक्रमहरूतिर बजाउँदा बजाउँदै ठुलबा हुनुहुन्छ मेरो, एकदम राम्रो बजाउनुहुन्छ सनाई, बलबहादुर परियार। उहाँकै साथसाथमै लाएर मैले सनाई पनि गाउँमै सिकेको हो, यतातिर क्लास स्लास केही पनि लिएन,
स्टुडियोमा त्यो सिक्न आवश्यक परेन के?
परेन। हजुर
परेन। ए, अहिले पनि बेला बखतमा स्टुडियोतिर सनाईको लागि
हजुर, स्टुडियोतिर बजाइराखेकै हुन्छ मैले। अब भोइस अफ नेपाल, नेपाल आइडलतिर पनि बजाएको छु। सरोज लामिछाने दाईहरूको गीतमा पनि बजाएको छु। खोलीको किनारादेखि लिएर दाईको प्राय गीतहरूमा म आफै हो बजाउने सनाई रेकर्ड।
सनाई हो, राम्रो। अब दोहोरी साँझमा पनि त धेरै कुराहरू सिक्न त पाइयो होला नि वाद्यवादनका सम्बन्धमा।
हजुर, धेरै अग्रज दाईहरूसँग सिक्न पाइयो। म फेरि सिक्नलाई कोसिस गर्थेँ र उहाँहरूले पनि सिकाइदिनु भयो र अलिकति सङ्गीतको बारेमा थाहा भयो, क्लास नलिकन पनि
हो, राम्रो भयो।
स्केलहरूको सुरतालहरू हुन्छ नि, त्यसको विषयमा चाहिँ अनि मैले अलिकति चासो राखेँ क्या, दाइ यो कसरी सिक्ने होला, के हो, कुन स्केल हो, कस्तो हो यो भन्ने विषयमा चाहिँ मैले अलिकति चासो राखेको भएर उहाँहरूले पनि सिकाइदिनु भयो।
कोसँग खोज्नुभयो? ए,
म अलिकति सानो पनि सानो भएको हिसाबले सबैजनाले माया पनि गर्नुहुन्थ्यो। ल भाइलाई चाहिँ सिकाउनुपर्छ, भाइको कलालाई अलिकति हामीले सिकाइदियौँ भने भाइले केही कुराहरू जान्छन् भन्ने हिसाबले दाइहरूले पनि त्यस्तो नराम्रो नमानिकन सिकाइदिनु भयो।
हो, सनाई बाजाको प्रयोग चाहिँ गीतहरूमा, स्टुडियोहरूमा चाहिँ हुन त प्रयोग हुँदै आइरहेको पहिलेदेखि नै हो होइन?
हजुर हजुर
अहिले पछिल्लो क्रममा पनि राम्रै छ होइन?
हजुर, अहिले पनि राम्रै छ। त्यही हो, अब दिनकै त म खासै बिजी हुन्न, कहिलेकाहीँ दाइहरूले सम्झिने भयो भने चाहिँ म जाने हो स्टुडियोतिरबाट। खासै त्यत्रो बिजी हुने अब पुरानै मान्छेहरूलाई खोज्नुहुन्छ क्या अहिले चाहिँ, अब हाम्रो पालो नआएर हो कि के हो होइन, अब खासै त्यत्रो प्याकाप्याक चाहिँ छैन, जे भए पनि कहिले कसो टाइम मिलाएर गइरहेको हुन्छ स्टुडियो।
निरन्तर चासोका साथमा, सक्रियताका साथमा लाग्यो भने अवश्य पनि भोलिको दिनमा अझै सम्झिरहन्छन् पनि, काम पनि पाइरहन्छ।
अब चाहिँ हजुर
किनभने यो यस्ता खालका बाजा भनेको शब्दले मागी पनि रहेका हुन्छन्, शब्दले नमागे पनि कहिलेकाहीँ चाहिँ तपाईँको त्यो प्रयोग गर्दाखेरिको एउटा छुट्टै मिठासता, एउटा गीतमा अर्को छुट्टै सुनमा सुगन्ध थपिए जस्तो हुन्छ होइन?
हजुर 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 हो नि, हजुर हो।
त्यो आवश्यक पनि छ। अहिले अब अन्य अन्य बाजागाजाहरू चाहिँ जस्तो पछि के के सिक्नुभयो यहाँ? अब उता हुँदाखेरि त तपाईँले बाँसुरी त बजाउनु नै हुन्थ्यो।
मैले हार्मोनियमहरू सिकेँ, अनि किबोर्ड अक्टोप्याडहरू दोहोरीतिर बजाउन सिकेँ, मादल ढोलक तबला पनि बजाउँछु मैले।
दोहोरी साँझमा गाउनेको यो जुन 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 तपाईँले भन्नुभयो सबै परेको खण्डमा बजाउनु पर्ने हुन्छ।
बजाइन्छ, हजुर बजाइन्छ।
हेर्दै हुनुहुन्छ रे टेलिभिजन, प्रस्तुत भइरहेको छ कार्यक्रम लोकमञ्च। लोकमञ्चमा कुराकानी गर्दै अघि बढ्दैछौँ। हामीसँग आज अतिथिको रूपमा हुनुहुन्छ गायक प्रदिप परियार। उहाँका स्वर र सिर्जनामा अहिले पछिल्लो क्रममा पनि केही छन्। हुन त गीत सङ्गीतको क्षेत्रमा लाग्नुभएको केही वर्ष भएको छ। यो समयावधिभित्र नै उहाँले एउटा राम्रो स्थान बनाउन चाहिँ त्यो एउटा भोलिको दिनमा अझै सक्नुहुनेछ। आज पनि त्यो बनाउँदै, बाटो बनाउँदै अघि बढिरहनु भएको छ। उहाँसँग कुराकानी गर्दै अघि बढ्दैछौँ। प्रदीपजी, गीत सङ्गीतको क्षेत्रमा लागिसकेपछि के रहेछ तपाईँले सोचेभन्दा अनुसारका गीत सङ्गीतको क्षेत्रको बारेमा बुझ्दै, दोहोरी साँझदेखि लिएर स्टुडियोदेखि लिएर कलाकारसँगको भेटघाट विभिन्न कुराहरूलाई प्रत्यक्ष रूपमा तपाईँले के बुझ्ने मौका पाइसकेपछि के बुझ्नुभयो गीत सङ्गीतको सम्बन्धमा?
हजुर। गीत सङ्गीतको सम्बन्धमा चाहिँ मैले अब गीत सङ्गीत चाहिँ एउटा छुट्टै खालको मनमा जति पीडा भए पनि गीत गाइसके पछाडि अलिकति शान्त हुने, यो चाहिँ एउटा मन्त्र रहेछ जस्तो लाग्यो क्या मलाई चाहिँ। गीत सङ्गीत चाहिँ जस्तै दुःख खुसीमा पनि सुन्ने, दुःखीमा पनि सुन्ने एउटा छुट्टै आनन्द आउँछ गीत सङ्गीतमा लागिसके पछाडि मलाई चाहिँ। अनि यो जे भने मन्त्रमुग्ध बनाउँछ जे भने यो सङ्गीत साङ्गीतिक क्षेत्रमा लागिसके पछाडि जस्तै पिर तनाव भए पनि मनमा चाहिँ शान्त हुने रहेछ गीत गाइसके पछाडि। अब म पीडा भयो भने नि गीत गाउँछु, खुसी भए पनि नि गीत गाउँछु, छुट्टै भाइब्स हुन्छ कि गीत गाउँदाखेरि चाहिँ।
हो, प्रयास धैर्यता जस्तो गीत सङ्गीतमा केही गर्छु भनेर लाग्नेहरूले सफलता पनि खोजिरहेका हुन्छन् होइन?
हजुर
त्यो लोकप्रियता पनि प्राप्त गर्न सबैले त्यो चाहिरहेका हुन्छन्, खोजिरहेका हुन्छन्, व्यक्त नगरे पनि मनमा नै अवश्य पनि हुन्छ नि होइन?
हजुर
अझै गाह्रा अप्ठ्यारा परिस्थितिहरू पनि त केही बुझ्दै पनि हुनुहुन्छ तपाईँले होइन? चुनौतीहरू होइन?
बुझ्दैछु हजुर। धेरै गाह्रो पनि हुन्छ नि हजुर। अब त्यही हो, अब हामीलाई त त्यही त हो नि, पैसाकै कारणले गर्दाखेरि धेरै राम्रा राम्रा सङ्गीतहरू त्यत्तिकै विलिन भइसकेका छन्। अब बल्ल बल्ल गरे गीतहरू चल्दैन, त्यही पैसाकै कारणले गर्दा। अब अहिले त त्यस्तो बुस्ट हान्ने गीतहरूलाई हरेक प्रविधिहरू छ, अनि त्यत्तिकै गीतहरू मर्छ कि। अनि त्यस्तो हुँदाखेरि चाहिँ अनि अलिकति जोस अलिकति जाँगर हुन्छ नि घट्दै आउँछ कि। त्यस्तो भइसके पछाडि चाहिँ सबैजनाले साथ सपोर्ट दिएर साथ दियो भने चाहिँ अलिकति छुट्टै जोस जाँगर बढेर आउँछ।
तपाईँलाई सुरुवातदेखि तपाईँका जस प्रतिभाको कतिले मूल्याङ्कन गर्दै प्रशंसा गर्दै आउनुभएको आफ्नो गाउँ आफ्नो ठाउँतिर आफ्नो अभिभावकहरू, उहाँहरूले अहिले तपाईँका केही प्रस्तुतिहरू आइरहँदाखेरि गीत सङ्गीतको क्षेत्रमै रहिरहँदाखेरि चाहिँ कहिलेकाहीँ भेट्दाखेरि होइन, जस्तो सामाजिक सञ्जालमै पनि कुराकानी हुन सक्छन्, कस्तो खालका कुराहरू भन्नुहुन्छ?
हजुर हजुर हुन्छ। धेरै राम्रो छ सबै, तपाईँको स्वर पनि राम्रो छ, अघि बढ्नु होला, तपाईँको फ्यान हो म भन्नुहुन्छ कतिपयले। यस्तै गरी अघि बढ्नु होला, नछोड्नु होला, साङ्गीतिक क्षेत्र राम्रो छ, तपाईँको भविष्य छ भनेर सबैजनाले सल्लाह सुझाव दिनुहुन्छ।
आफ्नो घर परिवारमा चाहिँ के भन्नु भएको थियो सुरुवातको चरणमा तपाईँ गीत सङ्गीतको क्षेत्रमा लाग्ने कुराहरू गरिरहँदाखेरि साथहरू पनि मिलिरहेछ होला,
घर परिवारमा अब मम्मी चाहिँ अस्ति भर्खर बित्नुभयो मेरो,
कति भयो?
4-5 महिना भयो। मम्मीले चाहिँ धेरै नै अघि बढेको देख्न चाहनु भएको थियो मलाई। मम्मी चाहिँ बित्नुभयो अस्ति पुस 13 गते हार्ट एट्याक भएर बित्नुभयो मम्मी। म अहिले फेरि दुःखद घडीमा पनि छु, त्यति मन खुसी छैन।
दुःखद कुरा।
संसारमा सबैभन्दा ठुलो कुरा आमा नै हुँदो रहेछ। अलिकति आमा नभइसके पछाडि मन अलिकति अँध्यारै हुँदो रहेछ।
उहाँले चाहिँ जे होस् गीत सङ्गीतमा खुसी पनि हुनुभयो केही तपाईँको स्वर सुनेर
धेरै नै अघि बढेको देख्न चाहनु भएको थियो, केही सुनेर खुसी हुनुभयो। उहाँ मेरो गीत गाउँघरतिर सुनाउँदाखेरि अब मेरो छोराले गाएको गीत सुन्नु होला सबैजनाले भन्दै रुँदै आफ्नो छोराले गाएको गीत सुनेर त्यो भने गाउँघरतिर आमाहरूसँग बाहरूसँग मेरो छोराले गाएको गीत भन्दै खुसीका आँसुहरू बगाउनु हुन्थ्यो अरे भन्ने सुन्नमा आएपछि अरू छरछिमेकीहरूले भनेको सुन्दाखेरि चाहिँ अनि अझै भइदिएको भएदेखि अझ मेरो अब अहिले आएको नयाँ गीतहरूमा झन् खुसी हुनुहुन्थ्यो होला जस्तो चाहिँ मनमा पर्यो।
सँगै मम्मीलाई चाहिँ घरमा जाँदाखेरि आफ्नो गीतका केही भिडियोहरू पनि देखाउनु भयो होला, तपाईँ आफैले पनि सँगै हेर्नुभयो होला आमासँग,
देखाउँथेँ, हजुर देखाउँथेँ, धेरै खुसी हुनुहुन्थ्यो। मेरो छोराले गाएको गीत भन्नुहुन्थ्यो, धेरै माया गर्नुहुन्थ्यो। अब मलाई छाडेर चाहिँ जानुभयो मम्मी।
उहाँको आशीर्वाद चाहिँ तपाईँलाई छ
मलाई आशीर्वाद चाहिँ म स्वर्गबाटै आशीर्वाद दिनु होला भन्न चाहन्छु। मलाई म कहिले हरेस खाने छैन साङ्गीतिक क्षेत्रमा।
अवश्य पनि, त्यो हरेक अभिभावकले आफ्ना आमा बुवाले दिन्छ।
मम्मीको त्यो भए नि मम्मीको मायालाई सम्झेर, मम्मीको आशीर्वादलाई सम्झेर केही गरौँला यो क्षेत्रमा, मम्मीको इच्छा पुरा गरौँला भन्ने चाहिँ सोच राखेर अघि बढिराखेको छु।
ठिक छ, राम्रो हो। यसरी नै अघि बढ्यो भने उहाँको आशीर्वाद मजाले प्राप्त पनि गरिन्छ।
हजुर
केही गर्दै अघि बढ्यो भने होइन, त्यसपछि तपाईँ पनि खुसी, उहाँ पनि कुनै ठाउँ बसेर आशीर्वाद अथवा होइन त्यो आत्माले त्यस्तो दिइरहेको हुन्छन् नि।
हजुर, आशीर्वाद चाहिँ भने मम्मी हुँदा पनि दिइराख्नु भएको थियो र अहिले नहुँदा पनि आशीर्वाद पाइराखेको छु है भन्ने चाहिँ मनमा आभास छ मलाई।
उहाँ नहुँदा पनि उहाँको आशीर्वाद पाइरहेको आभास चाहिँ तपाईँले गर्नुहुन्छ।
अब हेरौँ, सङ्घर्ष गर्दैछु, के हुन्छ।
अहिले अरू परिवार त उतै हुनुहुन्छ, घरका अन्य सदस्यहरू घरतिरै, तपाईँ यता है।
घरतिरै हुनुहुन्छ, म चाहिँ यता
दोहोरी साँझमा पनि काम निरन्तर गर्ने सोच छ कि के छ?
निरन्तर नै गर्ने हो। अब सफलता नपाउन्जेलसम्म त अब त्यही हो हाम्रो
हो, दोहोरी साँझमा भइहाल्यो, त्यसपछि दिउँसो गीत सङ्गीतका कामहरू हुँदाखेरि
दोहोरी साँझमै हो। गीत सङ्गीतको कामहरू कहिलेकाहीँ हुन्छ स्टुडियोतिर, यस्तै स्टुडियोतिर सनाई रेकर्डिङदेखि लिएर साथीभाइहरूसँग गीत सङ्गीतको बारेमा कुराकानी, भेटघाट त्यस्तै हो दिउँसो
हो। दोलखामा पनि कलाकार, दोलखाली कलाकारहरू हुनुहुन्छ धेरै, उहाँहरूसँगको भेटघाट सम्बन्ध चाहिँ कस्तो छ?
हुन्छ। हुन्छ। अब हाम्रो रामकृष्ण थापा दाई हुनुहुन्छ, उहाँ दाईको स्टुडियोतिर गइरहेको हुन्छु, यता वेब स्टुडियोतिर। आऊ भाइ, मैले जानेको कुराहरू सिकाइदिन्छु, आउनु यतातिर भन्नुहुन्छ।
जस गीत सङ्गीतकै हरेक कुराहरू चाहिँ तपाईँलाई सिक्न त्यो उत्सुकता जिज्ञासा चाहिँ लागिरहन्छ?
हजुर, त्यही क्षेत्रमा लागेको भएर अब त्यसैमा मात्र चासो हुँदो रहेछ है।
हो,
अब हामी त अब अरू विकल्प छैन, यही क्षेत्रमा लागिसके पछाडि त यसैलाई नै प्राथमिकता दिउँ न, केही सिकौँ भन्ने चाहिँ मनमा हुँदो रहेछ कि दाइ।
अवश्य पनि। ठिक छ, अन्य चर्चा पनि गर्दै हामी अघि बढ्छौँ। रेड टेलिभिजन तपाईँ हेर्दै हुनुहुन्छ, प्रस्तुत भइरहेको छ कार्यक्रम लोकमञ्च।
लोकमञ्च तपाईँ हेर्दै हुनुहुन्छ र टेलिभिजन मार्फत प्रस्तुत भइरहेको छ। कुराकानी गर्दै अघि बढ्दैछौँ। अतिथिको रूपमा हामीसँग हुनुहुन्छ कलाकार गायक हुनुहुन्छ प्रदिप परियार, उहाँसँग कुराकानी गर्दै अघि बढ्दैछौँ। प्रदीपजी, गीत सङ्गीतको क्षेत्रमा हुन त तपाईँको केही सुरुवातका पनहरू छन् होइन, केही गर्छु भनेर अझै तपाईँको सोच भनौँ न, भर्खरको यो समय अवधिमा गीत सङ्गीतका कामहरू राम्रै गरिरहनु भएको छ।
हजुर हजुर।
कस्तो चाहिँ भइदियो भने होइन, अझै के कस्ता कुराहरू चाहिँ रह्यो भयो भने चाहिँ कलाकारलाई, समग्र गीत सङ्गीतको क्षेत्रलाई चाहिँ हित हुन्थ्यो होला, राम्रो हुन्थ्यो होला जस्तो लाग्छ?
मलाई चाहिँ के कस्तो लाग्छ भने अब हाम्रो बजारमा गीत आइसके पछाडि सबैजनाले के कस्तो छ सुनेर प्रतिक्रिया दिने, सेयर गर्ने, टिकटकहरू बनाइदिने। अब हाम्रो ठुल्ठुला गायकजीहरूले पनि हामी जस्तो सानो कलाकार, सुरुवाती कलाकारहरूलाई उत्साह बढ्नको लागि हुन्छ नि सेयर गर्ने, एउटा गीतको बारेमा ल यस्तो छ, ल राम्रो भए राम्रो भन्ने, नराम्रो भए ल यस्तो छ है, ल अलि सुधार्नुपर्छ भन्ने सरसल्लाह दिनुभयो भने झन् हामीलाई सिक्ने मौका पनि मिल्छ र अझै अघि बढ्ने चान्स पनि पाइन्छ जस्तो लाग्छ मलाई।
जस्तो सल्लाह दिने क्रममा कतिपय आफैले राखेको चाहिँ फेसबुकतिर अथवा कुनै सञ्जालतिर राखिएका कुरामा त्यहाँ प्रतिक्रिया दिने त्यस्तो बानी, कतिपय चाहिँ आफूले पनि कलाकारलाई सोधखोज भनौँ न, अग्रज कलाकारहरूलाई चाहिँ सोधखोज गर्ने, त्यो नयाँ र पुराना बिचको त्यस्तो खालको सम्बन्ध र दूरी बनाउन पनि आवश्यक, त्यो भयो भने अझ राम्रो कुराहरू पनि आउँछ होला जस्तो लाग्छ है।
हजुर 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 हजुर, त्यस्तै लाग्छ मलाई पनि। सबैजनाले साथ सपोर्ट, हामी एउटै क्षेत्रमा लागेको मान्छेहरू सबैजनालाई रिस राग नगरिकन समान रूपले सबैजनालाई खुला हृदयले सपोर्ट गर्ने चाहिँ मनमा हुनुपर्छ कि।
हो,
अनि मलाई चाहिँ के लाग्छ भने सबैजना सकारात्मक हुन जरुरी छ। सबैजनाले सपोर्ट गर्यो भने सबै एक दिन अवश्य ठाउँमा पुग्छ। जो पनि सङ्घर्ष नगरिकन एकैचोटि माथि आएको हुँदैन। त्यही भएर सबैजनाले साथ सपोर्ट चाहिँ दिनुपर्छ। हुन्छ नि अलिकति यो को मभन्दा अलिकति माथि आउने हो कि, त्यस्तो स्वभावको मान्छेहरू पनि मैले धेरै भेटेको छु यो साङ्गीतिक क्षेत्रमा यात्रा गरिराख्दाखेरि।
तपाईँलाई जस्तो अब साथ दिनेहरू त भनौँ न दोहोरी साथदेखि स्टुडियोदेखि लिएर गीत सङ्गीतका कामहरूमा जो कुराकानीको आधारमा चाहिँ राम्रै पाइएको पनि देखियो। तर ल प्रदीपको स्वर राम्रो पनि रहेछ, अगाडि बढ्न पनि जानिदिनु भएन। कहिलेकाहीँ आफूले केही सुझाव अथवा केही कुराहरू मागिरहँदाखेरि पनि हुन्छ हुन्छ भनेर पछि चाहिँ त्यो टार्ने त्यस्तो खालको चाहिँ पाउनु भएको चाहिँ छैन, त्यस्ता कुराहरू चाहिँ छैन।
त्यस्तो चाहिँ अहिलेसम्म सुने छैन।
जो सबैबाट सुझावहरू राम्रो।
तर हुन्छ नि अग्रज कलाकारहरूले चाहिँ अलिकति सपोर्ट नगर्दाखेरि चाहिँ अलिकति दुःख लाग्छ कि, किनभने अब हामी त भर्खरै सङ्घर्ष गरेका मान्छेहरूलाई अग्रज कलाकारहरूले पनि अलिकति सल्लाह सुझाव दिए हुन्थ्यो।
अग्रजहरूसँग भन्नुहुन्छ तपाईँले केही गीत सङ्गीत आफ्नो प्रस्तुतिको बारेमा?
दाइ यस्तो छ है, मेरो गीत यस्तो गर्न लागेको, के होला कस्तो होला, यसो टिकटक बनाइदिनु होला, सपोर्ट गर्नु होला भनेर भन्छु। अब कतिपयले बनाउनुहुन्छ, कतिपयले बनाउनु हुँदैन। अब त्यस्तै हो, त्यस्तै त्यस्तै छ। किन हो भने अब आफूलाई आफूलाई ठुलो ठानेर हो कि न यस्तो सानो मान्छेको के सेयर गर्नु, भर्खरको सङ्घर्ष गर्दै गरेको मान्छेको के गर्नु जस्तो लाग्दो रहेछ कि क्या हो जस्तो पनि लाग्छ कि मलाई त कहिले काहीँ यसो सोच्छु कि।
तर अब कतिले गर्नुहुन्छ कतिले गर्नु नहोला होइन, नगर्लान्, तर जतिले गर्नुभएछ त्यसलाई राम्रो भनेर अगाडि बढ्यो भने आफूले त्यसरी अघि बढ्नु पर्यो है।
अघि चाहिँ त्यस्तो नराम्रो नै केही नि लिएको छैन। गर्ने हुनेले गर्नु भएको छ, नहुनेले गर्नु भएको छैन, अब त्यही हो।
अब वाद्यवादनका कामहरूलाई चाहिँ कसरी अगाडि बढाउने सोच छ तपाईँको भोलिको दिन?
वाद्यवादनमा चाहिँ अब रेकर्डिङमा चाहिँ अहिले म लागिराखेको छु सनै रेकर्डको लागि स्टुडियोमा चाहिँ। अब स्टुडियोमा चाहिँ प्राय अब म यता शङ्करा स्टुडियो, वेब स्टुडियोमा रेकर्डिङको लागि गइराखेको हुन्छु। अब प्राय हाम्रो उता बलबहादुर जैरीजीले बजाउनुहुन्छ सनाई। कुनै कुनै गीतहरू साथीभाइ सर्कलको अब मलाई बोलाउनु भयो भने चाहिँ म चाहिँ गएर बजाइदिन्छु।
ए, अब गीत सङ्गीतमा यी यस्तो खाले काम गर्छु भन्ने खालको अन्य योजनाहरू के छ तपाईँको? हुन त गीत सङ्गीतमा भर्खरै केही गर्छु भनेर लागिरहनु भएको छ होइन, अब हुन त धेरै कुराहरू होलान्।
हजुर हजुर, अब मलाई चाहिँ यही क्षेत्रमा लागेर केही गरौँला, अब त्यत्रो गरौँला भन्नाले त्यत्रो ठुलो सोच त सोचेको छैन। जे भए पनि अरू माझ चाहिँ चिनिन पाऊँ, मैले यत्रो धन सम्पत्ति कमाएर यो सङ्गीत क्षेत्रमा लागेर चाहिँ धन सम्पत्ति कमाएर चाहिँ घर बनाउला, घर घरेली जोडाउला भन्ने चाहिँ त्यत्रो सोचिराखेको छैन। चिनिन पाए चाहिँ हुन्थ्यो भन्ने मात्र सोच के, त्यो चाहिँ त्यत्रो चाहिँ सोच छ मलाई। अब सबैजनाले अहिलेसम्म चाहिँ गीत आएदेखि अब मन पराइदिनु भएको छ। जम्मा 3टा गीतहरू मेरो रेकर्डिङ भयो
नयाँ पनि केही आउँदैछ होइन?
नयाँ। हजुर, अब नयाँ नयाँ गीतहरू पनि मैले कम्पोज गरेर राखेको छु, अब आउने क्रममा छन् बिस्तारै।
दोहोरी सबै खाले क्षेत्रमा, सबै क्षेत्रमा गुन्जने दोहोरीहरू गर्नुहुन्छ, त्यो सोच छ पछि पनि होइन?
हजुर, त्यस पछि पनि हजुर
आधुनिकहरू के छ, दोहोरी साँझमा त गाउनुहुन्छ,
गाउँछु आधुनिक गीतहरू पनि।
तर आधुनिक गीत चाहिँ प्रस्तुत गर्ने चाहिँ त्यो योजना छैन,
छैन त्यस्तै अलिकति त्यसमा चाहिँ गाउने मात्र रहर हो, यस आधुनिक प्याटर्नमा गएर चिनिन पाए हुन्थ्यो भन्ने चाहिँ छैन। मलाई यस्तै लोकदोहोरी गीत गाएरै चिनिन पाऊँ, दर्शकहरूमा सबैको माया पाऊँ भन्ने सोच चाहिँ छ।
त्यही नै सोच छ।
अब हेरौँ भाग्यले साथ दिन्छ दिँदैन गरियो।
सुरुवातको चरणमा केही माया त प्राप्त गरियो होइन, नत्र कतिले त 8-10 वटा भनौँ न 10-15 वटै 15-20 वटै गर्दाखेरि पनि चिनिन्न।
अब हजुर हो नि, धेरै गीत गरेर पनि नचिनेको साथीहरू पनि हुनुहुन्छ हाम्रै रोदीतिर काम गर्ने साथीहरू। धेरै गीतहरू 10-15वटा गीत गरेर नचलेका कुनै गीतहरू, अब कसैले साथ सपोर्ट नदिएको, स्वर राम्रो भएर पनि कुनै अवसरहरू नपाएको साथीहरू पनि धेरै हुनुहुन्छ। अब उहाँहरूले पनि मलाई भन्नुहुन्छ क्या, मैले यत्रो गीत गरिसकेँ अहिलेसम्म दर्शक माझहरूमा म चिनिन पाएको छैन भनेर दुःख व्यक्त गर्नुहुन्छ कि।
त्यति भनिरहँदाखेरि तपाईँका केही गीतहरू सार्वजनिक हुँदा त आफूलाई त खुसी नै होइन।
मलाई चाहिँ अलिक उत्साह भयो, यत्रो सङ्घर्ष गर्दा पनि उहाँहरू चिनिनु भएको छैन। मैले त अब भर्खर 3टा गीत गरेँ, तर मलाई चाहिँ सबैले राम्रै रेस्पोन्स दिनुभयो जस्तो लाग्छ कि। अब यो चाहिँ कारण अब के हो होइन, अब मलाई मेरो स्वर राम्रो लागेर हो कि अब सङ्गीतहरू राम्रो लागेर हो, त्यो चाहिँ अब दर्शकहरूको मनको भावनाको कुरा हो।
अब भोलिको दिनमा पनि अझै गर्दै जानु भएपछि यस्तै माया त कति प्राप्त गरिन्छ गरिन्छ, सफलता, खुसी,
हजुर, अब माया त पाउँछु नै भन्ने आशाले नै पाइराखेको पनि छु धेर थोर, अझै पाउँछु। चिनिन दर्शकहरूमा चाहिँ माया पाएर म विश्वभर चिनिन पाऊँ, यस्तो कार्यक्रमहरूतिर जान पाऊँ।
कार्यक्रमतिर जान पाऊँ।
म त्यस्तो फेरि त्यो कार्यक्रमहरूतिर जान चाहिँ धेरै नै रुचाउँछु। मलाई चाहिँ फेरि त्यस्तो डिमान्ड गर्ने, पैसा डिमान्ड गर्ने, म यति भए आउँछु नभए आउँदिनँ भन्दा पनि मलाई चाहिँ चिनिन पाए हुन्थ्यो, त्यहाँ स्टेज चढेर अनुभव लिन पाए हुन्थ्यो भन्ने चाहिँ मनमा क्या, त्यस्तो चाहिँ फिल क्या मनमा त्यस्तो फिल हुन्थ्यो।
अब गीत सङ्गीतकै कामहरूमै त सदैव लागिरहने होला, अरू अन्य केही सोच छैन होला पछितिर?
अरू त सोच छैन, अब यही क्षेत्रमै लागिसके पछाडि अब यसैमा केही गरौँ भन्ने चाहिँ सोच छ। अब हेरौँ अब भाग्यले के कति साथ दिन्छ। अब हाम्रो त अब यही हो, सङ्गीतै हो, जीवनै यही हो, सङ्गीतै हो अब हाम्रो लागि चाहिँ।
यही बारेमै सोच्ने, काम गर्ने, हिँड्ने।
हजुर, यसैमा अब लगभग 5-6 वर्ष बितिसक्यो यही क्षेत्रमा। यसैमा लागेर केही गरौँ र चिनिन पाऊँ भन्ने चाहिँ मनमा छ र अघि पनि निरन्तर बढिरहन्छु म यही साङ्गीतिक क्षेत्रमै।
ठिक छ, राम्रो, यसरी नै अघि बढ्नुहोला, शुभकामना पनि छ। अब कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ, हेरेर बस्नुहुने सम्पूर्ण दर्शकको लागि के भन्नुहुन्छ?
हजुर, हेरेर बस्ने सम्पूर्ण दर्शकको लागि चाहिँ अब मेरो सिर्जनाहरू सबै गीतहरू हेरेर साथ दिनुहोला, त्यही भन्न चाहन्छु। धेरै धेरै माया गरिदिनु होला, अब आउने गीतहरूलाई पनि धेरै माया गरिदिनु होला भन्न चाहन्छु।
त्यही भन्नुहुन्छ।
अब अहिले आउने मेरो नयाँ गीत कालो चस्मा केलाउने के रे भन्ने गीत चाहिँ अब बजारमा आउने क्रममा छ। अडियो चाहिँ आइसकेको छ युट्युबमा, टिकटकतिर पनि राम्रै रेस्पोन्स आइरहेको छ।
टिकटकतिर पनि राम्रै।
सबैजनाले टिकटक बनाएको देख्दाखेरि झन् मलाई उत्साह बढेर अरू अरू गीतहरू पनि गर्ने जोस जाँगर मलाई बढिसकेको छ।
वा,
राम्रै माया पाइरहेको छु।
हजुर,
सबैजनाले धेरै माया गरिदिनु होला। मेरो युट्युब च्यानलहरू पनि सब्सक्राइब गरिदिनु होला। टिकटकमा प्रदिप परियार 19 छ मेरो ट्याग, सबैजनाले मलाई फलो गर्नु होला, म फलो ब्याक दिन्छु। सबैजनाले जे भए नि मलाई चाहिँ के लाग्छ भने सबैजनासँग हाँसेर बोलेर रमाएर गीत सङ्गीतमा लाग्न पाए झन् अझै उत्साह बढ्थ्यो जस्तो लाग्छ क्या। सबैजनाले साथीहरूले हुन्छ नि त्यहाँनिर तपाईँको गीत त यस्तो रहेछ, तपाईँले गाउनुभएको गीत रहेछ यो भनेर भन्दाखेरि चाहिँ झन् मनमा उत्साह बढ्छ क्या।
हो नि,
त्यही भएर चाहिँ म चाहिँ फ्रेन्ड हुन चाहन्छु, सबैसँग नजिक हुन चाहन्छु दर्शक माझमा, र सबैजनाले साथ सपोर्ट दिनुहुन्छ भन्ने आशाका साथ
हुन्छ,
म चाहिँ आजलाई चाहिँ दाइलाई धेरै धेरै धन्यवाद यहाँसम्म बोलाइदिनु भएकोमा। मेरो पहिलो इन्टरभ्यू हो, दादालाई धेरै धेरै धन्यवाद। यस्तो इन्टरभ्यू फेरि फेरि पनि दिन पाइरहौँ, सबैमा यसै गरी चिनिन पाइरहौँ भन्ने मनमा चाहिँ छ।
अवश्य, हुन्छ, धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद दादालाई।
हुन्छ, आउनुभयो, धन्यवाद छ। साङ्गीतिक यात्रा अझै सफल सबल रहोस्। अन्तिममा तपाईँलाई यो केही गिफ्ट ह्याम्पर पनि रहेको छ। यो माइक्रोडर्माको तर्फबाट फेस क्लिन्जर छ, क्लिन्जिङ मिल्क हो। र अर्को चाहिँ यो पिङ्क भिल्लाको राइनो मसाज जेल पनि छ।
Thank you दादा,
यो दुखेको ठाउँमा प्रयोग गर्न पनि सक्नुहुन्छ तपाईँ, अथवा जो अलिक दुखाइसँग सम्बन्धित हुनुहुन्छ परिवारमा, उहाँलाई पनि उपलब्ध गराउन सक्नुहुन्छ।
thank you दादा,
हुन्छ, यो समयको लागि धन्यवाद।
हस् दादा, हस्, thank you दादा।
हस्, हामीले आज कुराकानी गऱ्यौँ प्रदिप परियारसँग, उहाँका स्वर सिर्जनामा रहेका गीतको सम्बन्धमा, अझै केही गर्दै अघि बढ्ने उहाँका सोचका सम्बन्धमा, गीत सङ्गीतकै क्षेत्रमा लागिरहने उहाँको त्यो सोच, विचार, इच्छा र खुसीका कुराहरू हामीले सुनिसकेपछि आजको कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।